अब नमस्कार, यो चाहिँ अब यो टेम्पोररी हो लाइट धरानमा पहिलोपटक अब गोधुली फुटबल क्लब धरान शताब्दी आयोजना हुन लागेको 25औँ यो गोधुली वाडा गेम टुर्नामेन्टमा यो पहिलोचोटि एकचोटि प्रयास, पहिलो प्रयासमा चाहिँ यो टेम्पोररी ग्लास यो लाइटहरू लाएर चाहिँ अब रङ्गशालामा चाहिँ यो हामी कार्य गरिरहेको छ, जुन क्लबले आयोजना गरिरहेको छ। यसलाई एकदम व्यवस्थित तरिकाले सरकारको, स्थानीय सरकारकोदेखि लिएर सबैको सहयोगमा चाहिँ यहाँ फ्लड लाइट लाउनुपर्छ भन्ने एउटा यो म्यासेज पनि हो। धरानमा अति नै आवश्यकता भएको कारणले गर्दाखेरि चाहिँ एकदम नेसेसरी रूपमा एउटा मोस्ट इम्पोर्टेन्ट चिजहरूमा यो फुटबलको क्षेत्र धरान भएको कारणले गर्दा यो लाइट चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ लाउन सक्यौँ भने एकदम धरानका खेलाडीहरूलाई र यहाँ धरान जनताहरूलाई सबैलाई राहत हुन्थ्यो भन्ने एउटा अनुमान गरिएको छ। आजको आधुनिक युगमा आइसके पछाडि यो एक साइडको यो लाइट बालेर अब ट्रायल गरिरहेछौँ। अब यो पल्टको गोधुलीले एकदमै मेहनतको साथ धरानलाई फुटबलबाट बचाउनको लागि 25 वर्षदेखि निरन्तर धरानको फुटबल खेलाडीहरूलाई चाहिँ जन्माउनको निम्ति एउटा वाडाको लागि एउटा भाइचाराको रूपले भए पनि अब धेरै यो गोधुली गोल्ड कप वाडा गेम खेलेर चाहिँ एकदम राष्ट्रिय प्लेयरहरूसम्म भएको छन् धरानका खेलाडीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा पहिलो प्रयास यो लाइट एकदम मन छुने यो कार्य जुन चाहिँ गोधुली फुटबल क्लबले गरेछ, म मेरो व्यक्तिगत तर्फबाट र मेरो वाडा नम्बर 10 को तर्फबाट पनि एकदम सम्मान सल्युट स्वागत गर्न चाहन्छु यो कार्यलाई चाहिँ। आजलाई यति नै। अब अरू लाइटहरू बनिसके पछाडि अरू यो चाहिँ खेल सम्पन्न भइसके पछाडि अरू धेरै कुराहरू आउँछन्, त्यतिखेर राख्नेछु। धन्यवाद।
धन्यवाद दाइ।